बालगायक सचिनपरियारको निधन निमोनियाका कारण भएको खुलेको छ। महाराजगञ्जस्थित त्रिवि शिक्षण अस्पतालका अनुसार उनको निधन निमोनियाका कारणले भएको हो। अस्पतालको आइसियुमा भर्ना भई उपचाररत रहेका उनको सिभियर निमोनियाका कारणले पल्मोनरी ह्यामरेज हुँदा मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। सचिनको स्वास्थ्य अवस्थामा समस्या आएको र उपचारको लागि रकम आवश्यकता भएको भन्दै उनको परिवारले केही समयअघि आर्थिक सहयोग माग्दै आएका थिए। तर उनका बुबा तेजेन्द्रले सहयोगमा आएको पैसा दुरुपयोग गरेको आरोप लाग्दै आएको थियो। सचिनलाई सञ्चारकर्मी मोहन बस्नेतले गुल्मीदेखि काठमाडौँ ल्याएका थिए। पारिवारिक विचलनको मारमा परेका सचिनलाई विभिन्न निकाय तथा सञ्चार माध्यमले ठूलो सहयोग गरे तापनि उनको रेखदेखमा कमी आएका कारण पटक पटक स्वास्थ्य समस्या भोग्दै आएका सचिनले अन्ततः टिचिङमा अन्तिम श्वास फेरेका छन्। एक सातादेखि टिचिङमा उपचार गराइरहेका बेला सचिनको स्वास्थ्य अवस्था झनै कमजोर बन्दै गएको उनका बाबु परियारले जानकारी दिए। सुरिलो र मिठो आवाजमा गीत गाउने र बोल्ने सचिन सानैदेखि चर्चित थिए। कहिले गीत, कहिले युट्युब त कहिले आफ्नै बुबाका कारण उनी चर्चामा आइरहने गरेका थिए। सचिनले हाँस्य श्रृङ्खला मेरी बासैमा पनि अभिनय गरेका छन् भने रातो रबर एक, रुमाल खस्छ कि के छ हजुर, बरको छायाले लगायत गीत गाएका थिए।